होइन भने नेपाल प्रहरी विश्वकै नमुना।
कस्तो चलिरहेको छ चङ्गा चेटको सुटिङ? सुटिङ रिपोर्टमा छौँ अहिले त, प्रहरी चौकीमा छौँ हामी त होइन, सुरक्षाबाट।
रमाइलो भइरहेछ।
हजुर,
सितिमिति यस्तो ठाउँ आउन मन लाग्दैन होइन, तर सुटिङले कामले चाहिँ यहाँसम्म ल्याउँछ, खुसी लाग्छ। कहिले जान नपाएको ठाउँ इच्छाले कामको सिलसिलामा आउन पाइन्छ, त्यो मजा लाग्छ।
अनि कुन सिनको लागि आइयो, थोरै खोल्न मिल्ने भयो?
यो फिल्मको के कस्तो सिन छ भनेदेखि हामी फिल्ममा चाहिँ 150 किलो जति सुन चाहिँ भेटाए हुन्छौँ। भेटाए मतलब हामी गलत मान्छेसँग फस्या हुन्छौँ अनि त्यो हामी प्रहरीलाई बुझाउँछौँ अनि हामीलाई चाहिँ प्रहरीले सम्मान गर्नको लागि यहाँ बोलाएको हुन्छ।
हजुर, अनि चङ्गा चेटमा प्रियङ्का पनि हुनुहुन्छ। आज चाहिँ प्रियङ्काको सिन परेन छ होइन? आयुष्मानजीहरूसँग काम गर्नुभएको छ, कस्तो भइरहेछ काम?
फास्ट।
सुटिङ सकै लाग्यो?
अलमोस्ट अब धेरै बाँकी छ।
अब 5-6 दिनको जति छ अझ काम, गीत दुईवटा बाँकी छ, त्यो आज नाइटबाट सुरु हुन्छ। एउटा गीत चाहिँ भइसक्यो, अब सिन चाहिँ त्यही 5-6 वटा जति होला।
हजुर, मुभी चाहिँ कुन जनारा विशेष गरेर?
हजुर,
मुभी चाहिँ कुन जनारामा बनाएको छ?
Comedy, action,
comedy
comedy
drama.
सबै मिसिएको।
सबै मिक्स छ यसमा।
हजुर, चङ्गा चेटको चाँडै नै सुटिङ सकेर मुभी रिलिज होस्, शुभकामना दिन चाहन्छु।
Thank you.
Sir
title म दिउँ?
दाजु आउनु आउनु रेडी।
म्याडम चाहिँ होइन?
आयुष्मान सर
अरे हो म्याडम, तपाईँ पनि हिँडिहाल्नुहोस्।
दाजु खोइ त यसो गरिदिनु, ढोका खोल्नु पर्छ प्लिज।
ढोका तपाईँले खोलिदिनु।
अरूले त खुल्दैन रहेछ नि त।
तपाईँ अस्ति चिन्जान भइसक्यो मान्छे त।
ए
हो मोटे मोटे मान्छे
होइन यहाँ हुने जति सबै।
Clap. Rolling.
Mukund Bahadur Sanjel जस्ता केही प्रहरीको कारणले पुरै फोर्स बदनाम भयो। यो नेपाल प्रहरीको लागि दुर्भाग्य हो, होइन भने नेपाल प्रहरी विश्वकै नमुना। गर्ने होला होइन?
सर क्यामेरा अलिक माथि। हो यति ल रेडी। क्ल्याप। Take two. Rolling.
Mukund Bahadur Sanjel जस्ता केही प्रहरीले पुरै फोर्स बदनाम भएको यो
तपाईँले उता गर्नु, मैले यता।
केन्द्रीय समितिको बैठक छ, नत्र एउटा फिल्ममा तिनवटा रोल हो भनेको मैले त।
टी साइडको प्रब्लम जे बोले नि हुन्छ।
जे भले पनि हुन्छ।
एक लट यता करा करा खिच्ने, यता करा करा खिच्ने, यता करा करा।
मुकुन्द बहादुर सन्जेल जस्ता केही प्रहरीले गर्दा नेपाल प्रहरीलाई पुरै फोर्स बदनाम भएको यो नेपाल प्रहरीको लागि दुर्भाग्य हो, होइन भने नेपाल प्रहरी विश्वकै नमुना हो। तपाईँहरूको साथले नेपाल प्रहरीलाई ठुलो सफलताको हात लाग्यो। तपाईँहरूले पक्राउनु भएको त्यो पुगेन 25%
आयुष्मानले चाहिँ यो 15%ले के काम गर्ने अब?
म 15% अब 20% बनाउने मान्छे।
सुरक्षाको पनि प्लान त्यही हो।
पत्रकार साथीहरू काम सक्यो, अब अरू खिच्ने काम त गरे हुन्छ, तर
मलेसिया जाने।
रविन्द्र दाइ के गर्ने? जुत्ता किन्ने, अर्को नयाँ जुत्ता किन्ने,
जुत्ता किन्ने, हाफ प्यान्ट किन्ने,
दारी पनि काट्ने हो।
अनि दारी होइन गर्ने, बुढाबुढी भएर
मलेसिया।
कस्तो भइरहेछ चङ्गा चेतको सुटिङ डिरेक्टर साहब?
एकदमै रमाइलो भइरहेछ। लगभग लगभग अन्तिम अन्तिममा छौँ हामी र अब दुईवटा गीतको आज हामी यहाँबाट चाहिँ अहिले गीतको सुटिङको लागि दुईवटा गीत बाँकी छ। दुईवटा गीत खिचेपछि फिल्मको चाहिँ क्लास।
आयुसमान सुरक्षाजीसँग पहिले काम गरिसक्नु भएको छ, आयुसमानजीसँग हजुर, कस्तो भइरहेछ काम चाहिँ उहाँहरूसँग गर्न, कति कम्फर्टेबल?
आयुसमानसँग काम गरिसकेँ। काम रमाइलो भएको छ होइन, कलाकारहरू धेरै हुनुहुन्छ अनि त्यसले गर्दाखेरि पनि अब कमेडी जनराको मुभी हो, त्यसले गर्दाखेरि काम गर्दाखेरि चाहिँ रमाइलो भइरहेको छ, किनभने त्यो कमेडी पन्चहरूले चाहिँ हामी आफू पनि इन्जोय गरिरहेको छौँ होइन। त्यसले गर्दाखेरि सबैजना छ, सबैजना हुनुहुन्छ, एकदम रमाइलो भइरहेछ। फिल्म पनि त्यत्तिकै रमाइलो बनाएको छ।
हजुरले योभन्दा पहिला डिरेक्सन गरेको धेरै जस्तो सिरियस प्याटर्नका मुभीहरू थिए, अहिले चाहिँ कमेडी जनामा बनाएको भन्नुभयो।
होइन, कमेडी पनि मैले सुरु गरेँ हो, झोले चाहिँ डार्क कमेडी नै सुरु मैले गरेको होइन, अहिले पछि फेरि आफू कमेडीमा आएको छु होइन। त्यसले गर्दाखेरि
सबै कमेडीमै झुमिनु भएको छ, के छ दाइ कमेडीमा विशेष गरी?
कमेडीमा अब अहिले झुमिएको कारण चाहिँ सबैजना हाँस्न चाहिरहनु भएको छ कि जस्तो लाग्यो। देशको माहौलै एउटा
यस्तो हुन्छ नि त, सबै कमेडी कमेडी गर्दा एउटै प्याटर्नको हुन्छ, एउटै कुरा हुन्छ, एउटै कुराहरूले गर्दा कति हेर्न जाने सबै फिल्ममा त्यस्तो हुन्छ कि भनेर दर्शकलाई पर्छ कि?
होइन, त्यस्तो हुँदैन, किनभने कथा त फरक हुन्छ नि त। जस्तै हाम्रो चाहिँ कमेडी भए पनि कथावाला कमेडी हो, स्टोरी छ एउटा चाहिँ नेपालीकै एउटा समाजकै कथा छ, त्यसमा कमेडी छ, त्यति मात्रै फरक हो। त्यसले गर्दाखेरि त्यो कमेडी मात्रै गर्न खोज्यो भने चाहिँ बोर होला होइन, तर स्टोरीमा कमेडी हुँदाखेरि चाहिँ त्यस्तो होला जस्तो लाग्छ।
काम राम्रोसँग सुटिङ भइरहेछ,
एकदम राम्रो। अहिलेसम्म काम गरेकोमा एक दुईवटा सिनमा चाहिँ कहिलेकाहीँ टाइमिङ त्यस्तै भएर अलिकति आफूलाई फेरि रिसुट गरौँ कि भन्ने लागेको छ, नत्र अधिकांश 98% सिन चाहिँ एकदम
चाँडै मुभी सकियोस् काम अनि हामी चाँडै फिल्म हेर्न पाइयोस्।
फिल्म त भदौतिर हेर्न पाउनुहुन्छ होला। तपाईँहरूलाई पनि thank you यहाँसम्म आइदिनु।
Thank you so much.
Thank you.
दाजु रेडी।
म्याडम चाहिँ होइन,
आयुसमान सर।
म्याडम तपाईँ पनि हिँडिहाल्नुहोस्।
दाजु खोइ त यसो गरिदिनु, ढोका खोल्नु पर्यो प्लिज।
ढोका तपाईँले खोलिदिनु।
अरू त खुल्दैन रहेछ नि।
तपाईँ अस्ति चिन्जान भइसक्यो मान्छे त।
ए।
हो, मोटे मान्छेहरू राखेर
मुकुन्द बहादुर सन्जेल जस्ता केही प्रहरीको कारणले पुरै फोर्स
जे बोले नि हुन्छ।
जे बोले नि हुन्छ।
एक लट यता खाना खिच्ने, यता खाना खिच्ने।
मुकुन्द बहादुर सन्जेल जस्ता केही प्रहरीले गर्दा नेपाल प्रहरीलाई पुरै फोर्स बदनाम भएको छ। यो नेपाल प्रहरीको लागि दुर्भाग्य हो, होइन भने नेपाल प्रहरी विश्वकै नमुना हो। तपाईँहरूको साथले नेपाल प्रहरीलाई ठुलो सफलताको हात लाग्यो। तपाईँहरूले पक्राउनु भएको।